नानी आइसके हाम्रो नानीहरू बजारबाट। ल ल ल ल, चलायो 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 चलायो। त्यो ठिक छैन नि हौ, खासै क्या।
अर्कै बासो हुन्छ नि।
अर्को पनि आइसक्यो। ल अर्को पनि आयो, आउँदैछन् आउँदै। चारो यहाँ चाहिँ चारो छ, त्यही भएर चारो खानको लागि आएका छन्। Hello guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। So without wasting any time, let's start the vlog. योचोटि चाहिँ मेरो 12को इक्जाम हो होइन, 12को इक्जाम हो। अब चाहिँ यही वैशाख 14 गतेबाट चाहिँ हाम्रो इक्जाम हुँदैछ। 14 गतेबाट इक्जाम हुँदैछ। कति चैतको कति गइसक्यो, आज 9 गइ 8 गइसक्यो, तर पढ्ने मनै लाग्दैन, गाह्रो छ है गाइज। के होला, पढ्ने मन लाग्ने कुनै टिप्स भए सेयर गरिदिनु होला है। म चाहिँ तपाईँहरूलाई हेर्नुहोस्, म देखाउँछु। यो चाहिँ मेरो कोरियन है, कोरियन मैले चाहिँ खास खै कस्तो हुन्छ भनेर मैले चाहिँ घरमै कोरियन ल्याङ्ग्वेज सिकौँ कि भनेर अलिअलि प्र्याक्टिस गरेको थिएँ घरमा। आजकल चाहिँ मैले छोडिसकेँ, गिभ अप। हेर्नुहोस् गाइज, कोरियन हेर्नुहोस्, यो के हो के धर्का धर्का मात्रै हेर्नुहोस् न, यस्तो यस्तो गाह्रो हुन्छ नि बुझ्न। अन्य घाँसी यो भन्ने मात्रै थाहा छ मलाई त। आज चाहिँ मौसम एकदम सफा छ, हेर्न सक्नुहुन्छ, एकदम फाटेको छ आज चाहिँ। तर हिजो चाहिँ अलिक खराब नै थियो, बादल लागेको थियो, तपाईँले हेर्न सक्नुहुन्छ। आज चाहिँ एकदम क्लिन छ मौसम चाहिँ। यतातिर चाहिँ हाम्रो कुखुरा भनौँ न एकदम कराइरहेको छ, हेर्नुहोस् न कस्तो गरिरहेको छ आउनुबाट। आइज आइज आइज। यता यो मा हो होइन, यसलाई चाहिँ हामीले छुट्याइदिएका छौँ, यसलाई चाहिँ हुँदैनौँ हामी, त्यही भएर बाहिर आउनको लागि चाहिँ धेरै हल्ला गरिरहेको छन् कि यिनीहरूले। यहाँ पनि छ, अनि एउटा यहाँ पनि छ नै गाइज, चल्ला चाहिँ धेरै हेर्न सक्नुहुन्छ। यहाँ पनि छ, यहाँ चाहिँ यिनी चाहिँ 9वटा छ। त्यो सानो अलि यिनी भन्दा चाहिँ यो हल्का ठुलो हो, यिनी चाहिँ हल्का ठुला छन् होइन। ए एउटा खोर, यो दुईटा, यो चाहिँ मैले बनाएको गाइज। कस्तो छ यो खोर? मैले चाहिँ पख्नुहोस् है गाइज, म देखाउँछु। हेर्नुहोस् गाइज, यो चाहिँ मैले बनाएको, बाँसबाट बनेको छ। यो चाहिँ मैले बनाएको खोर हो यो चाहिँ। अर्कोतिर चाहिँ यतातिर पनि छ अर्को अलि ठुलो, त्योभन्दा ठुलो चाहिँ यता चाहिँ चल्ला हेर्न देख्न सक्नुहुन्छ गाइज। यो चाहिँ हाम्रो बाबाले बनाएको खोर हो। हेर्नुहोस् चल्ला बाहिर आउन अब त कस्तो गरिरहेको छ कि। यिनीहरूलाई चाहिँ मैले चारो दिइसकेँ अघि नै, त्यही भएर म चाहिँ अब यिनलाई साँझ दिन्छु। यता यहाँ चाहिँ हामीले सिमी रोपेका छौँ। यहाँ चाहिँ चल्लाले नखाओस् भन्नको लागि हामीले चाहिँ टक्क लाएर यो चाहिँ बार हालेका छौँ, यसरी सरर लाएर होइन। यहाँ चाहिँ चल्ला कुखुरा जान पाउँदैन, यसरी बार लगाएका छु। यता चाहिँ मजाले बसिरहेछन् बल्ल होइन। यो चाहिँ कहाँ झुराएको छ यसले? यसको चाहिँ डर लाग्छ हल्का, यसको सिङ छ, त्यही भएर हान्छ कि भन्ने डर लाग्छ कहिलेकाहीँ चाहिँ। दुईवटा गोरु छ हाम्रो घरमा चाहिँ। भान्सामा आइसकेँ। यो चाहिँ आज भर्खर पोतेको हो, त्यही भएर यो सुकेको छैन, सुक्न बाँकी छ अझै। यो चाहिँ किन केसको लागि पोतेको भन्दाखेरि अब चाहिँ चैते दसैँ आउँदैछ, चैत 12 गते, त्यसैको उपलक्ष्यमा भनौँ न चाहिँ अब चाहिँ त्यसैको लागि चाहिँ पोतेको, हामीले चाहिँ घर पोतेका छौँ। यतातिर चाहिँ यो रेडियो हेर्नुहोस् गाइज, क्या यसमा चाहिँ एकदम दामी दामी फिचर छ है। यो चाहिँ ब्याट्रीबाट पनि तपाईँले बज्छ, यो चाहिँ ब्याट्रीबाट पनि, यहाँबाट चार्जिङ हुँदा पनि चार्जरबाट पनि बज्छ। के हुन्छ भन्दाखेरि यो चाहिँ बत्ती जाँदा पनि बजिहाल्छ, किनभने यसमा चाहिँ चार्ज जबसम्म हुन्छ तबसम्म बजिहाल्छ। यो चाहिँ बत्ती गए पनि एकदम राम्रो हो यो चाहिँ। यसको प्राइस चाहिँ कति 1000 हो कि कति हो I think. यसलाई चाहिँ म ओपन गर्छु है। यो चाहिँ ओपन गर्ने है गाइज, यो ओपन गर्ने। यो चाहिँ विभिन्न हुन्छ नि, जस्तै रेडियोका नामहरू धेरै हुन्छ, एउटा च्यानल भनौँ न हैन। यो चाहिँ बदल्ने, यो चाहिँ केसको लागि चाहिँ यो चाहिँ खासै थाहा भएन। म चाहिँ अब बजाउँछु है। ओ गीत दिएको रहेछ। यसको साउन्ड चाहिँ हेर्नुहोस् है गाइज,
कपाल राम्रो
एकदम बिग साउन्ड छ कि यसको त।
पिरिम साटेको माया
पिरिम साटेको। म चाहिँ अब नास्ता खाँदैछु। तरकारी चाहिँ सोयाबिन र आलुको हो अनि मकैको रोटीसँगै एकदम दामी। कस्तो हुन्छ आज टेस्ट, मलाई मन त पर्दैन मकैको रोटी होइन, त्यही पनि भोक लागेको छ, खानै पर्ने अवस्था छ। हेर्नुहोस् गाइज, को आयो हाम्रो घर, एक्कासी कहाँबाट आए?
फुपूका घर।
ए स्कुल गए है? स्कुल गई थिए कि नै? त गई थिए?
म
इक्जाम थिएन र?
के हो?
कुन इक्जाम थियो आज?
आज गणित।
गणित कस्तो भयो त?
राम्रो।
राम्रो? फेल हुनुपर्छ नि, यस्तै मार्नुहुन्छ कि कान्छा बुवाले? फेल हुन्छ कि पास?
पास।
त पास हुन्छ है, त फेल हुन्छ है।
म फेल हुन्छु, यो पास।
ए नाच त्यहाँ, ए त्यहाँ नाच, कतन कति गिल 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 गिल, ओइ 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 ओइ, यस्तै गरेर नाच्छन्। अलि राम्रोसँग नाच्ने त। ल ल ल ल, चलायो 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 चला।
बाटो पनि अप्ठ्यारो छ के?
ल ल ल ल ल ल, लग्यो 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 काला लग्यो लग्यो लग्यो।
अलिअलि चलाउन सक्दो रहेछ।
चलाल्छ त नानीहरूले चलाल्छ
चलाउन सक्दैन, यो साइकल चलाउन सक्दैन, त्यसले पनि चलाउन सक्दैन।
त थक्केल्छ नि।
सक्दिनँ त पनि।
आज चाहिँ मेरो बहिनीहरू बजार गएका छन्, त्यसैले मलाई आशा लागेको छ मेरो लागि नानीहरूले के न के ल्याइदिन्छन् भन्ने आशा गरेको छु। के ल्याइदिन्छन् त म तपाईँहरूलाई देखाउने छु, भिडियो हेर्दै जानुहोला। ल बाख्रा चाहिँ आइसके, आमा पनि आइसक्नुभयो ग्वालाबाट। हेलो, किन अहिले 4 बजीको नि बज्न त? हाम्रो नानी आइसके, हाम्रो नानीहरू बजारबाट। को नानी खै किन ल्याउने?
दाइले यदि लाग्छ त्यो डिस म डिस हालेँ।
यो चाहिँ आज ग्लास यो सिसा फेरेको हो। कस्तो ह्याङ चल्छ कि नै त?
त्यस्तो खासै चल्दैन
यो ठुलो पल्टी गर्नुपर्छ, टुटा काटेर क्या हो?
ठट्ठा किने अनि
कति कति लग्यो अब फेरि?
1200 1200 भन्थ्यो।
1200। चामलको बोरा पनि आयो बजारबाट टक्क लगाएर। कतिको हो? कति सयको?
15।
15।
खुन्नु भन्ने अहिले मिसिन पकाउनु अझै छैन।
कहाँ जाने हो?
ए मन त
मलाई के ल्याइदियो?
तँलाई समोसा। एउटा समोसा छ, दुईटा समोसा छ नि, दुईटा।
एउटा मात्रै?
ल
के हो यो? मलाई हो?
अन्त आमालाई दिले।
माया।
हेल्जालाई दियो।
खै मेरो मोबाइल अघि नै यार काट्द किन
यो चाहिँ ब्रेड, यसलाई के भन्छ नै?
केक पनि भन्छन्, पाइरोटी पनि भन्छन्, ए ऊ पनि भन्छन्, केक पनि भन्छन्।
केक? यसलाई केक भन्दा ब्रेड क्या रोल भन्छ त? क्रिम रोल नि।
क्रिम रोल
कति ठिक छैन नि खासै क्या,
अर्कै बासो आउँछ नि,
यसमा उही छैन क्रिम क्या धेरै नि।
क्रिम हुन्न क्या।
पर्छु चल्ला हेर्नु पर्यो, एकदम आत्तिसक्यो चल्ला पनि। पक पक पक। ल ल ल ल ल।
अब चारा जेलमा आउँदैछन्, आउँदै चारो, यहाँ चाहिँ चारो छ, त्यही भएर चारो खानको लागि आएका छन्। अर्को पनि खाना पकाउँदै हुनुहुन्छ आमाले चाहिँ।
पूजाले पनि बोलाउँदिनँ चिनेछ। अनि अर्की विनुषाले हाम्रै माइजू दिउले के
के गाइज, भ्लग कस्तो लाग्यो?
खै लागि।
मन परेमा च्यानलको सब्सक्राइब अनि भिडियोको लाइक गर्न भने नबिर्सिनु होला। फेरि यस्तै भ्लग लिएर अवश्य आउनेछु। अहिलेलाई भने छुट्टिन्छु, बाई।